हेलो साथीहरू, नमस्कार। म दिनेश श्रेष्ठ। के तपाईहरू फिल्म मेकिङबारे जान्न चाहनुहुन्छ? यदि जान्न चाहनुहुन्छ भने यो भिडियो तपाईहरूको लागि। हाम्रो युट्युब च्यानल डियु क्रिएसनमा हामीले भर्खरै रिलिज गरेको सर्ट फिल्म नो वार प्लिजको मेकिङ प्रोसेसबारे तपाईहरूलाई जानकारी दिनेछौँ। त्यसको डिटेलमा हामी कुरा गर्नेछौँ। त्यसको प्री प्रोडक्सन, प्रोडक्सन र पोस्ट प्रोडक्सनबारे हामी तपाईहरूलाई डिटेलमा कुरा गर्नेछौँ। फिल्म मेकिङ प्रोसेस 3 चरणमा हुने गर्छ। 1 प्री प्रोडक्सन, 2 प्रोडक्सन र 3 पोस्ट प्रोडक्सन। अब हेर्नुहोस् नो वार सर्ट फिल्म कसरी निर्माण गरेको रहेछ। भिडियो पहिलोचोटि हेर्दै हुनुहुन्छ भने कृपया लाइक, कमेन्ट, सेयर तथा सब्सक्राइब गरिदिनु होला, जसले हामीलाई नयाँ ऊर्जा मिल्नेछ। चारैतिर युद्ध सम्बन्धी समाचारहरू सोसल मिडियामा चलिरहेको थियो। टिभी, मोबाइल, कम्प्युटर जता पनि युद्ध सम्बन्धी समाचार नै देखिन्थ्यो। मेरो दिमागमा यस्तै युद्धलाई लिएर एउटा सर्ट फिल्म बनाउने सोच आयो, जहाँ एउटा निर्दोष परिवारभित्रको चित्कार होस्। स्टोरी लेख्न सुरु गरेँ। समयको केही अन्तरालपछि स्टोरी रेडी भयो। स्टोरी रेडी भइसकेपछि त्यस स्टोरीलाई फिल्मी रूप दिनको लागि स्क्रिप्ट वा पटकथा लेख्नुपर्ने हुन्छ। स्क्रिप्ट वा पटकथा भनेको फिल्म बनाउन प्रयोग गरिने लिखित रूपरेखा वा नक्सा हो, जसमा क्यारेक्टरहरूको डायलग अथवा संवाद हुन्छ, दृश्य सिन जसमा कुन स्थान, कुन समय र के के भइरहेको छ भन्ने स्पष्ट विवरण हुन्छ, क्यामेराको डाइरेक्सन आदि सबै कुरा स्क्रिप्टमा लेखिएको हुन्छ। स्क्रिप्ट पनि रेडी भयो। स्क्रिप्ट रेडी भइसकेपछि स्क्रिप्टमा देखिएको दृश्यलाई चित्रमा उतार्नको लागि स्टोरी बोर्ड तयार गर्नुपर्ने भयो। स्टोरी बोर्ड सबै डाइरेक्टरहरूले प्रयोग नगर्न पनि सक्छ। स्क्रिप्टलाई आधार मानेर पनि सुटिङ गर्ने गर्दछ। मलाई स्केच कोर्न त्यति राम्रोसँग नआउने भएकोले आफूले बुझ्ने हिसाबले स्केच कोरेँ। स्टोरी बोर्ड पनि रेडी भयो। त्यसपछि कास्ट, क्रू र लोकेसनको आवश्यकता पर्ने भयो। कास्टमा बाबा र छोरीको मात्र रोल भएकोले उदिस्माले छोरीको र मैले बाबाको कास्ट गर्ने फिक्स गऱ्यौँ। क्यामेरा र मेकअपमा उमाले जिम्मा लियो भने आर्ट र लाइटमा उदीपले जिम्मा लियो। लोकेसन ग्रिन स्क्रिन मात्र भएकोले आउटडोर लोकेसनको आवश्यकता नपर्ने भयो। प्री प्रोडक्सनको सबै काम सकेपछि हामीले सुटिङको डेट फिक्स गऱ्यौँ। Production time. Hello guys, आज हामी चाहिँ ग्रिन स्क्रिनमा सुटिङ गर्दैछौँ होइन। अब यहाँ चाहिँ एउटा स्क्रिप्ट तयार गरिसकेको छ। हाम्रो एउटा सानो स्टोरी छ। स्टोरीलाई चाहिँ हामीले आज स्क्रिप्टमा बनाएर हामीले चाहिँ यो ग्रिन स्क्रिनमा चाहिँ हामीले सुटिङ गर्दैछौँ। अब कस्तो हुन्छ अब तपाईँहरू पनि हेर्नु होला। Let's see. Okay, सुटिङको तयारी भइरहेको छ। उमा र उदीप क्यामेरा सेटअप गर्न व्यस्त हुनुहुन्छ। म र उदिसमा क्यारेक्टरलाई लिएर एक्सप्रेसन, बडी ल्याङ्ग्वेज र लुक्सको बारेमा कुरा गरिरहेका छौँ। उमा उदीप लाइट चेक गर्दै हुनुहुन्छ। बाल कलाकार एक्साइटेड छ, सुटिङको लागि रमाइरहेको छ। क्यामेरा सेटअप र लाइट सेटअप लगभग सकिसकेको छ। उमा बाल कलाकारको कपाल मिलाउँदै हुनुहुन्छ।
Hello guys, it's me Udip Shrestha. Today I'm going to show you how to make a bloody color for a movie scene. Come. First we need to add little bit red color to make the base of the blood color. Then we need to add little bit blue color to darken the tone. If it is too dark, then just put little bit bright red. Boom! Now you have a bloody red color.
Cinema ड्यामेजको दृश्य भएकोले उदीप फेसमा ड्यामेज बनाउँदै हुनुहुन्छ। सुटिङ हुनुभन्दा अगाडि हामी क्यामेराको दर्शन गर्छौँ। फर्स्ट सिनको सुरुवात गऱ्यौँ, जसमा बाल कलाकारको ब्याक साइड छ र यसरी नै हामीले सुटिङ गर्दै गयौँ। सुटिङ लगभग रातको 12:30 बजेतिर हामीले सकायौँ। Post production time. Shooting सकिसकेपछि क्यामेरामा रेकर्ड भएको फुटेजलाई हामी कम्प्युटरमा सेभ गर्छौँ। सिपियु र हामी पोर्टेबल हार्ड ड्राइभमा दुईटामा सेभ गर्छु, किनकि हार्ड ड्राइभमा फुटेजहरू सुरक्षित रहिरहन्छ। एडिटिङको सुरुवात मैले टाइटल डिजाइनबाट सुरु गरेँ। मैले टाइटल डिजाइन चाहिँ आफ्टर इफेक्टबाट बनाएको छु, जसमा नो वारलाई चाहिँ फायरको इफेक्ट दिएको छु भने प्लिजलाई चाहिँ वाटरको इफेक्ट दिएको छु। मैले ग्रिन स्क्रिन रिमुभ र भिएफएक्सको काम सबै आफ्टर इफेक्टबाट गरेको छु। आफ्टर इफेक्टको भिएफएक्स काम सबै सकिसकेपछि आफ्टर इफेक्टबाट रेन्डर गरिएको फुटेजहरू प्रिमियर प्रोमा लगेर मैले एडिट गरेको छु र फाइनल एडिट हामीले प्रिमियर प्रोबाट नै गरेका छौँ। ब्याकग्राउन्ड स्कोर वा ब्याकग्राउन्ड म्युजिक मैले एफएल स्टुडियोबाट बनाएको छु, जुन मिनी किबोर्डको सहायताले मैले ब्याकग्राउन्ड स्कोर बनाउने कोसिस गरेको छु। हाम्रो सर्ट फिल्मको एडिटिङ, भिएफएक्स, म्युजिक लगभग सबै काम सकिसकेको छ। अब हाम्रो पोस्ट प्रोडक्सनको काम कम्प्लिट भइसकेको छ र अब फाइनल रेन्डर हामी गरिरहेका छौँ। फाइनल रेन्डर कम्प्लिट भइसकेको छ। अब हामी पोस्टर डिजाइनमा लाग्नेछौँ। पोस्टर डिजाइन पब्लिसिटीको लागि एकदमै इम्पोर्टेन्ट हुन्छ। पोस्टर डिजाइन मैले फोटोसपबाट गरेको छु। पोस्टर डिजाइनको काम पनि लगभग सकिसकेको छ। डिजाइन गरेको पोस्टर हामीले फेसबुक, टिकटक, युट्युब, इन्स्टाग्राम सबै सोसल मिडियामा सेयर गऱ्यौँ। रिलिजको टाइम साउन 31 गते राख्यौँ। साथीहरू, हाम्रो यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? यस भिडियोले पक्कै पनि तपाईँहरूलाई फिल्म मेकिङ सम्बन्धी केही नयाँ आइडिया वा नलेज पक्कै पनि दियो होला। हाम्रो यस च्यानललाई लाइक, कमेन्ट, सेयर तथा सब्सक्राइब गर्न नबिर्सनुहोला। Thank you. Thank you for watching.